हेलो, हामी तयार छौँ है।
हामी कहाँ जाँदैछौँ?
हामी सिस्ने हिमालको माथि बेस क्याम्प तलतिर है। सिस्ने हिमाल हामी मिनी
ल हाम्रो यात्रा सुरु भयो त। हामी चाहिँ अब आज सानो सानो पिकनिकको लागि जाँदैछौँ माथि डाँडातिर। एक्टिभ हुनुहुन्छ नि साथीहरू, ल लाग्दैछ है। आज हाम्रो यात्रा चाहिँ माथि लेखिएको छ पिकनिकको लागि। हामी चाहिँ तल्लीकोबाट आएको, हामी बिहान 7:15 बजी त्यहाँबाट हिँडेका हो। त्यहाँ हाम्रो स्कुल, हामी बस्ने, हाम्रो यो त्रिपुरा सुन्दर नगरपालिका वार्ड नम्बर 10 लिको हो। लिकोबाट हामी माथिको उकालोमा छौँ। के सोचिरहनु भयो? पसिनै पसिना हुनुभएको छ त। दिपेनजी के हो, लट्ठी टेक्नु भएको छ त किन हो बिहानै?
साह्रै उकालो छ। हिमाल चढ्ने धोका पनि पुरा हुँदैछ। सिस्ने हिमालको बेस क्याम्प, सिस्ने हिमालको बेस क्याम्पतिर जाँदैछौँ हामी अहिले।
ल
सिस्ने हिमाल त्यसको लागि
ल ल, त्यही माथि हो, धेरै टाढो छैन, नजिकै छ। ल शङ्कर सर हाम्रो टिम लिडर, हेलो ब्रो, ल दुई शब्द हजुरबाट। पसिना पसिना हुनुभएको छ हाम्रो टिम लिडर, ल के भनिदिनु पऱ्यो?
दुई साल त केही पनि छैन। मेरो 2 साल त यही नै हो, केही छैन।
के छैन, किन यस्तो पसिना पसिना हुनुभएको छ त?
गर्मी भयो, पसिना आयो।
पसिना आयो के हो त्यस्तो? सबभन्दा पसिना त भएको त पसिनै चुहिएको छ। ल ल हेर्नुहोस् त, गाह्रो भयो त होइन। जे होस् मोटो ज्यान घट्छ। ल ल है साथी हो, हामी चाहिँ माथि एउटा हो यसो सानो आज शनिबारको दिन ड्राई पिकनिक जस्तो कार्यक्रममा हामी जाँदैछौँ। भर्खरै हिँडे हो हामी, उकालोमा हामीलाई स्यास्या भइरहेछ। हामी यहाँ छौँ, नामै भन्न बिर्सेछ अघि टोलीलाई, एकछिन म परिचय गराउँछु। टोली उहाँ चाहिँ team leader Shankar Adhikari from Dhading, उहाँ चाहिँ दिपेन्द्र बटुवाल फ्रम दैलेख है, दैलेख।
दैलेख।
ल यो चाहिँ हाम्रो मनकुमार भाइ हाम्रो हुनुहुन्छ। ल हाम्रो चाहिँ ठाकुर सर, ठाकुर सर हाम्रो दैलेखबाट है, ठाकुर कटुवाल। अनि यसै गरी हाम्रो किशोर सर हुनुहुन्छ, हामी त जाजरकोटी, म पनि जाजरकोटी, म पनि जाजरकोटी, किशोर कार्की सर जाजरकोटी है त। ल हाम्रो चाहिँ लट्ठी अब खोप बनाउँदैछौँ हामी, अलिक उकालोमा हिँड्न गाह्रो भयो हुनाले लट्ठी चाहिँ
सबै कट निकाल्नु भयो त, सबै कट निकाल्नु भयो बिस्तारै बिस्तारै।
ल अब किशोर सर चाहिँ एकदमै
अब बल्ल तागत आयो।
तागत आयो।
अब तपाईँ
लट्ठी मनकुमार भाइ चाहिँ लट्ठी खोज्दै हुनुहुन्छ त। ल ल राम्रो राम्रो लट्ठी है भाइ।
लाउने होइन नि त,
साथीहरू चाहिँ पानी खाँदै हुनुहुन्छ उकालोमा, लट्ठी टेकेर साईबाडा भन्ने ठाउँमा छौँ, हिँडिरहेको छौँ होइन त। गाउँतिर हामी पस्दैछौँ, माथि लेकतिर हाम्रो यात्रा डेस्टिनेसन आज त्यो लेकभन्दा माथि है। ल हामी जाँदैछौँ माथि लेकतिर जाँदैछौँ है त। के भइरहेछ? ल आउँदै गर्नुहोस् है, बिस्तारै आउँदै गर्नुहोस्।
बिस्तारै आउनु है लटेर।
लडेर ल छँदैछ त मनकुमार हाम्रो यहाँ, हाम्रो मनकुमार छ त यहाँ, यहीँकै थाहा छ, मनकुमार थाहा छ, सबै थाहा छ। यता गाउँ पनि गरे है।
यो ऊ होला होइन भाइ, के अरे स्याउ
हजुर अँ यसो सर, साइलाबारा भन्ने गाउँमा ओहो कति दामी देखिरहेको नि। ऊ त्यो चाहिँ हिमाल होइन,
के अरे पुरानो जमानाको काजीहरूले बसेर ठ्याक्क शासन गर्ने एरियामा थियो
हाम्रो सर हुनुहुन्छ हाम्रो चाहिँ।
त्यो त 12 बजीबाट
होइन किशोर सर? पुरानो जमानाको काजीहरू बसेर ठ्याक्क शासन गर्ने, बोलाउने सबैलाई ढोकको मुनि राखेर यस्तो ठाउँको याद।
हामी चाहिँ त्यो डाँडा जाँदैछौँ है त। केही बोलो, केही बोलो साथी हो।
बल्ल
बोल बोल माया ए बोल।
हो ल खाना सबभन्दा गाह्रो तपाईँले भयो क्या आज?
मलाई मलाई पाएन पाएन बढी एडजस्ट हुँदैछ।
मलाई मलाई हो ल त यता दिउँ, यता back to back, back to back.
मर्नुलाई
Kishore sir bag दिनुहोस्, ब्याग।
ब्याग भने मान्छेसँग बोकेको थिएन म त।
सबभन्दा त यो यहाँ दुई तिनवटा घोडा
अङ्क सर चाहिँ अगाडि हिँड्नु भएको छ अनि एकदमै फास्ट हिँड्नुहुन्छ क्या, एकदमै फास्ट, बबाल फास्ट हिँड्नुहुन्छ। यही बाटो हाम्रो होइन,
टच गरेर ठ्याक्कै ल्याउनुपर्छ।
हिमाल चाहिँ हो नि। त्यतिखेर यहाँको हामी यहाँ सर यस्तो यहाँ थाकेर होइन,
ओ गाह्रो छ, शङ्कर पट्टा माथि गइसके, हामीलाई त ल्याद भइसक्यो त, गाह्रो छ, एकदमै गाह्रो छ।
पुरा थाकेर हिँड्नु त यहाँ सरहरू यस्तो भइरहेको छ।
के हो गाह्रो भएको छैन साथी? के हो यति चढ्दा पनि
ए मजाको
गाह्रो चाहिँ भएको छ।
एकदमै गाह्रो।
दाइ गएर रेस्ट गर्ने हो सर, अनि थाकेर लाग्यो।
ल साथीहरू घोडो या
अगाडि हिँड्दैन बिस्तारै। अगाडि अगाडि।
त्यहाँ घोडा पनि भेट्छ होला कोही कोही घोडा देख्छ, हाम्रो घोडा अस्ति गएपछि अन्त त गाउँको घोडाहरू त।
फोटोमा एउटा गल्ती नहाल्नु।
म त यहाँ
बिस्तारै गर्नु है, अड्किनु होला अड्किनु होला।
ठिक छ ठिक छ ल।
कसरी चढ्ने हो क्या? यस्तो गर्ने हो। ल हिँडौँ त, हिँड हिँड हिँड।
ल ठ्यान ल ठ्यान ल ठ्यान हल्का
दौड्ला दौड्ला
दौडिनु
के हो?
केही ल ल ल
यता हिँड
ल हान हान लट्ठीले हान
होइन नहान्ने। ल हिँड हिँड। ल ठ्याक्कै यता एउटा फोटो खिचिदिउँ त।
ल ल ल काले
ए कहाँ कोही कोही यो रोक्ने कसरी हो? रोक यसलाई। यहाँबाट एउटा फोटो हानौँ त यताबाट।
ल ल अगाडि जानु त।
ल त्यो माथि डाँडामा जाँदै गर्दा साथीहरू चाहिँ हामी यहाँ एकछिन घोडामा, हाम्रो यहाँको स्थानीय हुनुहुन्छ, उहाँको घोडामा चाहिँ हामी चढेका छौँ। दाबुको स्थानीय हुनुहुन्छ, उहाँसँग घोडा भेट भयो, त्यसरी चाहिँ घोडामा हामी चढिरहेको छौँ होइन। घोडामा चढ्ने काम भइरहेको अवस्था हो। यो चाहिँ पाटन जस्तो छ, हामी जानुपर्ने धेरै माथि छ। आजको चाहिँ ड्राइभ पिकनिक जस्तो हो, यसो घुमघाम गरिहालौँ र लेक त्यो हिउँ हेरिहालौँ भन्ने चाहिँ योजना हो। डाँडाकाँडामा एकदमै आज चाहिँ वैशाखको 9 गते हो, हेर्नु त, वैशाख 9 गतेको दिन पनि, वैशाखको महिना पनि यसरी डाँडाकाँडा पुरै हिमालय सेतामे भएको छन्। यस अगाडिको भिडियोमा हजुरले देखाइसकेँ, यो डाँडामा हामी गएर पुगेका छौँ। यो यस अगाडि भिडियोमा हामी हेर्छौँ भएको छ। यसरी चाहिँ त्यो पारी पहाडा गाउँ, त्यहाँ एयरपोर्ट थियो जुन मसिने चौर एयरपोर्ट अस्तिको पहिलाको भिडियोमा भनेको थिएँ। आज हामी चाहिँ दाबुभन्दा माथि हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाकै माथि टपमा जाँदैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। यसै साथीहरू पानी पिउँदै हुनुहुन्छ होइन, हामी सबैजना चाहिँ माथि उकालो जाँदैछौँ। ल होइन त, पानी पर्दैन साथी हो, पानी पिउँदैछौँ। अब हामी चाहिँ घोडा र खच्चर छ साथीहरू, कोही घोडामा चढ्ने भन्दैछन्, कोही खच्चर चढ्ने भन्दैछन्। अब ल हामै साथी खच्चरमा चढ्ने है साथी। ल घोडा खच्चर भेट्यो, एकछिनको रमाइलोपछि हामी उकालो जाँदैछौँ। ल ल घोडामा चढ्नु भएको छ हाम्रो मनकुमार भाइ र किशोर सर।
सर झरनमा त म
ल ल ल कसैलाई जेलस भएको छन् हाम्रा सचिवज्यू घोडामा चढ्नु, पुरा जेलस। हेर्नु त पुरा घोडाको कति बेला घोडाबाट किशोर सर झर्नु होला र बचाउन भनेर पछि पछि लाग्नु भएको छ है।
हामीले 5वटा खच्चर व्यवस्था गरिदियौँ त।
उहाँलाई पाँचवटा खच्चर। ल ल साथीहरू चाहिँ घोडामा चढिनु भएको छ माथि डाँडो काट्नु मलाई। दुईजना मनकुमार भाइ र हाम्रो सर चढ्दै हुन्छ। अब हामीलाई त गाह्रो छ, अब हामी चढ्न नसक्ने मान्छेलाई गाह्रो भइरहेछ। अलिअलि जेलस फिल पनि भइरहेछ। हाम्रो खुट्टा दुखिया छन्, साथीहरू खुट्टा चाहिँ दुखिया छैनन्।
साथीहरू अरू केही दुखिरहेको छ अलिअलि।
हो यता घुमाऊ, यता कहाँ उता हो। ल साथी केही बेरको इन्टरटेनमेन्ट पछि अब हामी यात्रामा माथि डाँडा हो जानुपर्ने।
दाउरा माथि हुन्छ कि आँटी छ सर?
एकछिन हामी केही नास्ता खानुपर्ने छ। पारी चाहिँ हिमाल छ, हिजोको पारी हो।
होइन उता उता उहाँ फ्ल्याट रहन्छ।
हामी केही बस्ने ठाउँ खोज्दैछौँ। किशोर सर एकदमै गाह्रो भएर चाहिँ पछाडि हिँड्दै हुनुहुन्छ।
हामी फेरि माथि पुग्छौँ, त्यहाँ घोडामा चढेर।
हाम्रो यस अगाडिको यात्रामा चाहिँ हाम्रो दया सर हुनुहुन्थ्यो। दया सरलाई अलिक गाह्रो भइरहेको थियो।
दया सरको रुम पार्टनर हामी दुईजना।
हो, we miss हिम. हामीले उहाँलाई चाहिँ धेरै मिस गरिरहेको छौँ उहाँ, किनकि उहाँको आज परीक्षा छ।
राम्रो होस्।
आज उहाँको परीक्षा सफल होस् अब हो, त्यसको लागि हामी चाहिँ माथि पुगेर हिउँमा पुगेर उहाँलाई सम्झेका छौँ।
त्यसै लागि हामी हिँड्यो।
ल उहाँका रुम पार्टनरहरू हुनुहुन्छ यहाँ चाहिँ। अब हिमाल चढ्दैछन्, लाउरीको कुरा गर्दैछन् है त।
म लाउरे सर अब।
अबको लाउरे चाहिँ मनको हुँदै हुनुहुन्छ।
ल सचिव यो त्यहाँ पल्टिनुहोस् अब।
हिउँ भेट्यो, ल पूजा गर्नुहोस्।
हिउँ भने त्यही हो।
त्यस्तै हो नि के काम।
बिस्तारै हिउँ चाहिँ सुरु हुँदैछ हाम्रो यात्रामा। साथीहरू चाहिँ एकैछिन अब हिउँ भेटेपछि एकछिन थकाइ मारौँ भनेर बस्दै हुनुहुन्छ। सबभन्दा धेरै गाह्रो चाहिँ हाम्रो किशोरजीलाई भए जस्तो लागिरहेछ, भएको छैन?
मलाई भएको छैन, धेरै मजा आयो।
मलाई गाह्रो हुन्न।
धेरै मजा आइरहेछ। यता शङ्कर सर
खाना मात्रै बाँकी छ
गजब छ गजब छ, अहिलेसम्म फाइन।
तपाईँलाई फाइन छ? अनि यता दिपेनजी अनि ठाकुरजी बबाल छ।
ए
नमस्कार, म दिपेन्द्र सागर।
अनि मनकुमार भाइ के छ खबर?
म त एकदमै सर, म त राम्रै हिँड्न सक्छु।
ठिक छ हो। ल सबै साथीहरू चाहिँ
यहाँदेखि यहाँ त
ठिक छ होइन? ल ओके छ नि, ओके ल ओके छ। हामी नास्ता खाँदैछौँ भाइ। यसरी चाहिँ यो जङ्गल फनानी भएर रहेछ। यी चाहिँ सल्लाह धुपीका रुखहरू चाहिँ फनानी गरिएको रहेछ। यसलाई वास्तवमा नगर्नु पर्ने हो। जङ्गलमा चाहिँ चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेका छन्। यति सुन्दर रमणीय ठाउँ छ, दृश्य छ। डोल्पा जिल्लामा हामी नेपालको सबैभन्दा ठुलो जिल्ला, जहाँ से फोक्सुन्डो ताल, त्यसै गरेर सुलेगाड झरना, से गुम्बा लगायतका अनि त्रिपुरा सुन्दरी मन्दिर लगायतका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरू छन्। हामी त्यही क्षेत्रको एक ठाउँमा छौँ र एक क्षेत्रमा हामी आज उकाली लाग्दैछौँ। आज शनिबार वैशाख 9 गते 2080 साल वैशाख 9 गतेको दिनमा हामी टिम छौँ। हाम्रो टिममा 6 जना छौँ। आज दिपेन सर चाहिँ बाटो खोज्दै हुनुहुन्छ यार जग्गाको। कहाँ बाटो पाइन्छ साथी? आजको यात्रा चाहिँ हिउँै हिउँको होला जस्तो छ, तर अहिले बिहानको 9:30 भएको छ। साथी हामी चाहिँ बिस्तारै अब जङ्गलतिर बढ्दैछौँ। जङ्गलपछि हामी चाहिँ फेरि पाटन आउनेछ। पाटनपछि हामी चाहिँ फेरि लेकमा पुग्नेछौँ, होइन त शङ्कर सर? बिस्तारै हिउँको भ्यू एकदमै हाम्रो ट्रेकिङ बबाल होला छ है आज। आज हामी यहाँ चाहिँ 4 जिल्लाका मान्छे छौँ। जाजरकोटी भइहालेँ, पछाडि किशोर सर पनि जाजरकोटी नै हो। अब पहिला आफ्नो जिल्लालाई त पर्यटन गर्नु पऱ्यो। कर्णाली प्रदेशको एकदमै राम्रो जिल्ला हो जाजरकोट। त्यसपछि जाजरकोट कर्णाली प्रदेशको अर्को जिल्ला दैलेख।
जाजरकोट
दैलेखी साथीहरू हुनुहुन्छ हाम्रो दिपेन सरकार र ठाकुर प्रसाद।
ठाकुर सर
त्यसै गरी हाम्रो यहाँ बागमती प्रदेशका राजधानीका मान्छे हुनुहुन्छ। ठ्याक्कै उहाँ त बालेन जस्तो हुनुहुन्छ। हामी बालेन शाहसँग यात्रा गर्दैछौँ र हाम्रो गाइड हुनुहुन्छ मनकुमार।
बेसी भएर कालो भयो गर्मी होला अहिले यहाँ।
स्वर्ग छैन त एक हिसाबले त। सर
स्वर्ग हो नेपालगञ्ज तराई बेल्टमा एकदमै गर्मी हुने हो।
अहिले पसिना यस्तै बगिरहेको छ पानी।
फ्यानमा बसेर हामी अन्त हिउँको मजा आनन्द लिइरहेछौँ। आज वैशाखको 9 गते यति आनन्द रमाइलो भइरहेछ। यति सुन्दर दृश्यहरू हेर्न हामी उकाली गइरहेछौँ सर्ट ट्रिपमा। सम्पूर्ण सकुशल स्वरूपमा आज हिउँ परेको छ। हिउँबाट हामी चाहिँ बचेर चाहिँ सकुशलमा फर्क्यौँ भन्ने हाम्रो कामना छ।
वान डे
वान डे हाइकिङमा छौँ हामी। सचिवज्यू एकदमै धेरै उत्साहित हुनुहुन्छ। उहाँले कहिले नै हिउँ देख्नु भएको थिएन। सबभन्दा फर्स्ट टाइम उहाँले हिउँ देख्ने चाहिँ जीवनमा पहिलोपल्ट हिउँ होइन त। अनुभव कस्तो भइरहेछ ल भन्नुहोस् त दिपेनजी।
साह्रै मनमोहक दृश्य, एकदमै हिउँको लयमा हिउँसँगै रमाउँदै हिउँसँग खेल्दै मजाले हामी रमाइरहेका छौँ।
हस्, 10 बजी त्यहाँ टपमा पुग्ने हो।
10 बजी हामी माथि पुगिन्छ।
एकछिन 2 मिनट बस्छु कि 10 बजे के ठेका छ र 5 मिनट बढी लाग्यो। उहाँ सरलाई अलिक गाह्रो हो कि नाच अलिक गाह्रो भयो।
कति राम्रो हेर्नु
क्यामेरा बुझ्थ्यो यता के सिधै बिग्रियो।
मेरो हाल्नु त। हो, हिमाल चढ्दैछु हामी, माउन्ट एभरेस्ट चढ्दैछु भाइ।
पुराना प्रेमिका
ल गाह्रो। आज हामी चाहिँ माथिको लेकतिर जाँदैछौँ। के लेखो? भालु लेखो, के लेखो? लेखको नाम के हो?
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, उति हिस्ट्री लाग्छ।
तिम्रो तस्बिर निको लाग्छ।
Hello hello.
सबै
हेलो गाइजहरू, के छ खबर?
ठ्याक्क बिहा गरेर गर्ने है।
गाह्रो भइरहेको।
अस्ति लुडो खेल्ने बेला के भन्नुभएको थियो साथी? लुडो खेल्ने बेला के भन्नुभएको
यो लेक काट्दैछौँ हामी होइन। यो छ नि ऊ माथिको त्यो लेक काट्ने होइन, त्यो देख्ने।
थियो? मासु पऱ्यो।
तिमीले त होइन तिम्रा आँखाहरूले मलाई घायल बनायो।
ए मासु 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 मासु। अरे के भइरहेछ?
के गरिरहेछ?
के गरिरहेछ मेरो खुट्टोले?
गाह्रो भइरहेछ।
एउटा उ गराउन गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ, गाह्रो। ल हामी चाहिँ अब डाँडामा करिब पुग्दैछौँ। कति आनन्द भइरह होला हेर्नुहोस् त हामीलाई। यसरी आयो हिउँमा सर पारेर यसरी हिँड्दैछौँ। हाम्रो चाहिँ करिब अब डाँडामा एउटा डाँडामा पुग्दैछौँ। आजको यात्रामा साथ दिनको लागि हाम्रा दुईजना नयाँ सर हुनुहुन्छ। आज चाहिँ तिनजना हुनुहुन्छ भनौँ न हाम्रो यात्रामा। सर ठिक छ नि होइन?
एकदम फाइन।
फाइन छौँ हामी एकदम। हामी हिउँमा चाहिँ यसरी हिँडिरहेको छैन त। यति मजाको आनन्द लिन डोल्पा आउनुहोस् है। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा आउनुहोस्। ल साथीहरू, दिपेनजी चाहिँ एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, किनकि उहाँ चाहिँ फर्स्ट टाइम हिउँमा यसरी खेल्दै हुन्छ होइन त।
लास्टै
हो, के भइरहेछ अनुभव? हिउँ यसरी नजिकबाट देख्न पाउँदा खै देखाउनुहोस् त हिउँ कस्तो रहेछ।
खुसी।
खै देखाउनु त हिउँ।
देखाउनु त तल।
ए खै देखाउनु त ल। फाइनली डाँडा पुग्दैछौँ हामी।